दर्शकवृन्द, यति बेला म उपस्थित छु सिलगढी 2 माइल चेकपोस्ट नजिकै रहेको इन्दिरा गान्धी मैदानको ठिक अघि र यहाँलाई जानकारी गराउन चाहन्छु, भोलि 28 जुनदेखि 6 जुलाई 2026 सम्म यस इन्दिरा गान्धी मैदानमा प्रथमपल्ट पश्चिम बङ्गालमा महायज्ञ हुन गइरहेको छ। श्री दश महाविद्या विश्वशान्ति अखण्ड महायज्ञ एवं सङ्गीतमय श्रीमद् भागवत महापुराणको आयोजना भइरहेको छ र विशेष रूपमा यहाँ जुन यो अखण्ड महायज्ञ भइरहेको छ, जसलाई श्री श्री 1008 कालिदासजी महाराजले यहाँबाट यो अखण्ड महायज्ञ गर्नुहुनेछ भने यति बेला हामीले यहाँहरूलाई यस जहाँ यो महायज्ञ साथै भागवत पुराण हुन गइरहेको छ यसको झलकहरू देखाइरहेका छु र म यहाँहरूलाई यसको फेरि पनि जानकारी गराउन चाहन्छु। यति बेला हामी चेकपोस्ट नजिकै रहेका छौँ भने यस मैदानमा कहाँबाट यहाँहरू आउन सक्नुहुनेछ भन्ने म लोकेसन पनि दिन चाहन्छु भने मेरो पछि यहाँ देखिरहनु भएको छ, हजुरहरू चेकपोस्ट तर्फबाट आइरहनु भएको छ, 2 माइल चेकपोस्ट तर्फबाट आइरहनु भएको छ भने हजुरहरू यताबाट आउन सक्नुहुनेछ। ठिक रोडको अपोजिट साइडमा हजुरले भेट्नुहुनेछ भने हजुरहरू दार्जिलिङ मोड चम्पासरी तर्फबाट आइरहनु भएको छ भने यो बाटो भएर आउन सक्नुहुनेछ। अनि यहाँ हजुरले यो मैदान यसको गेटसम्म टोटो अनि अटो पनि आउँछ रहेछ, विभिन्न गाडीहरू पनि आउन सक्नेछ र म यसभित्र पनि यहाँलाई लिएर गइरहेको छु। मैले अघि पनि जानकारी गराइरहेको थिएँ, श्री दश महाविद्या विश्वशान्ति अखण्ड महायज्ञ यसरी यहाँ आयोजना भइरहेको छ भने 9 दिने यस महायज्ञलाई शिवशक्ति महामण्डलेश्वर 1008 श्री कालिदास बाबा महाराज धाम ट्रस्टले आयोजना गरिरहेको छ भने यस ट्रस्टले आयोजना गरेको अनि 1008 महामण्डलेश्वर बाबा कालिदासजी महाराजले 204औं हवन महायज्ञ यहाँबाट गर्नुहुनेछ र यसका कथावाचक जसमा श्रीमद् भागवत महापुराण पनि आयोजना भइरहेको छ, मैले यहाँलाई जानकारी गराइरहेको थिएँ भने। र दर्शकवृन्द, म यहाँलाई यो भित्र लिएर गइरहेको छु जहाँ यो अखण्ड महायज्ञ आयोजना हुनेछ र एकदमै धुमधामसँगले तयारी पनि चलिरहेको छ, जसमा 11वटा हवन कुण्ड रहनेछ भने त्यो हवन कुण्ड पनि यति बेला तयार भइरहेको छ। साथसाथै महामण्डलेश्वर कालिदासजी महाराजको पनि उपस्थिति यति बेला सिलगढीमा भइसकेको छ भने यहाँहरूले देख्न सक्नुहुनेछ। यता रेजिस्ट्रेसन डेस्क रहेको छ, साथसाथै फर्स्ट एड को पनि यहाँ यो प्राथमिक उपचारको लागि यो ठाउँ पनि यहाँ बनाइएको छ। साथसाथै यसभित्र म लगिरहेको छु, यो यहाँको मेन गेट रहेको छ भने यहाँ भोलि यहाँबाट यो महायज्ञ सुरु हुन गइरहेको छ जो 24 घन्टा नै चल्नेछ। मैले अघि भनिरहेको थिएँ अखण्ड महायज्ञ भइरहेको छ जसमा धेरै अतिथिहरूलाई निम्त्याइएको छ, जसमा विशेष गरेर यहाँबाट पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई पनि निमन्त्रणा पठाइएको छ भने यसै गरी सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेलाई पनि यहाँबाट निमन्त्रणा पठाइएको छ। साथसाथै दुवै राज्यका राज्यपाल, यसै गरी असमका मुख्यमन्त्री उहाँलाई पनि यहाँबाट निमन्त्रणा पठाइएको छ। साथसाथै दार्जिलिङका सांसद राजु विष्टज्यूको पनि यहाँ उपस्थिति रहनेछ। यसै गरी विधायकगण साथसाथै क्याबिनेट मिनिस्टर शङ्कर घोषको पनि यहाँ उपस्थिति रहने आयोजक पक्षले बताइरहेका छन् भने हामीले यसतर्फ देखाइरहेका छौँ। यसरी धेरै दिनदेखि माइकिङहरू पनि गरिँदैछ, यसरी अटोमा यसरी पोस्टर लगाउँदै यहाँको यो जानकारी विभिन्न माध्यमद्वारा दिइँदैछ र हामी यहाँ यसतर्फ हजुरलाई देखाइरहेका छौँ भने मेरो पल्लोपट्टि तपाईँहरूले देखिरहनु भएको छ जहाँ महापुराण हुनेछ, त्यो ठाउँपट्टि पनि हामी यहाँहरूलाई देखाइरहेका छौँ भने यसतर्फ मैले अघि पनि भनिरहेको थिएँ, हवन कुण्ड बनिँदैछ जहाँ यो महायज्ञ हुनेछ। यसतर्फ यसको तयारी पनि चलिरहेको छ, यो पनि हामी यहाँलाई देखाइरहेका छौँ। साथसाथै हामी आयोजक समितिसँग पनि बात गर्नेछौँ, यहाँको सम्पूर्ण जानकारी लिएर यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ जुन 11वटा हवन कुण्ड बनिँदैछ भने हजुरहरूले यो ठाउँको यो अन्तिममा जुन हवन कुण्ड देखिरहनु भएको छ त्यो मुख्य रहनेछ, जसमा 1008 कालिदासजी महाराजले त्यहाँ गर्नुहुनेछ भने हवन गर्नुहुनेछ भने यहाँ अरू 11वटा यो 11वटा यहाँ देखिरहनु भएको छ भने हामी आयोजक पक्षसँग पनि कुरा गर्नेछौँ। उहाँहरू धेरै व्यस्त हामीले देखिरहेका छौँ र पनि हामी यहाँलाई अझ जानकारीको लागि कुरा गर्नेछौँ र म फेरि पनि जानकारी गराउन चाहन्छु, भोलि 28 जुनदेखि 6 जुलाईसम्म सिलगढी चेकपोस्ट नजिकै इन्दिरा गान्धी मैदानमा यो महायज्ञ आयोजना भइरहेको छ। हामीले यति बेला आयोजक पक्षलाई पनि यहाँ देखिरहेको छौँ, हामी उहाँसँग कुरा पनि गर्नेछौँ है। भोलि जुन यहाँबाट यो महायज्ञ सुरु हुन गइरहेको छ, यसको जानकारी गराइदिनुहोस् न, कति बजीदेखि के के कार्यक्रम रहेको छ?
नमस्कार युएनडी वर्ल्ड हजुरलाई। यो हाम्रो विश्व शान्ति यज्ञ हवन हुँदैछ। यो विश्व शान्तिको लागि भोलिबाट आजबाट सुरुवात छ। अब सबै तयारी हुँदैछ। अब आजबाटै हाम्रो कलश यात्रा भनेको थियो, सायद आज हुन नसके भोलि हाम्रो कलश यात्राको आयोजना हुन्छ होला र भोलिबाट चाहिँ कन्टिन्यू हाम्रो कथावाचक सबै हाम्रो सुरु हुन्छ भोलिबाट। हजुर, हाम्रो श्री श्री 1008 कालिदास महाराजजी पनि आइपुग्नु भएको छ, सिलगढी आउनु भइसकेको छ। भोलिबाट चाहिँ यहाँ कन्टिन्यू हाम्रो भागवत कथा सुरु हुन्छ। यो सबै सुनिदिने, जान्नेले, देख्ने सबैजना आइदिनु भन्ने आह्वान गर्दछु। सबैलाई धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीले आयोजक पक्षसँग कुरा गरिरहेका थियौँ भने यहाँ हजारौँ भक्तजनको उपस्थिति रहने पनि हामी समक्ष जानकारी छ। अनि यो ठुलो एरियामा गरिएको हिसाबले हेर्दा पनि यहाँ धेरै भक्तजनको उपस्थिति रहने पनि यहाँ आयोजक पक्षले पनि बताइरहनु भएको छ भने मसँग आज म यो यहाँहरू समक्ष विभिन्न भाषीहरूलाई ल्याउनेछु जसले यस यहाँ हुन गइरहेको महायज्ञको जानकारी यहाँहरू समक्ष दिनुहुनेछ है। जुन यो भोलिबाट यहाँ हुन गइरहेको छ यसको जानकारी गराइदिनुहोस् न।
নমস্কার। আমাদের শিলিগুড়িতে এই প্রথমবারের মতো এই বিশ্ব মহাযজ্ঞ হচ্ছে। এটা শ্রী দশ মহাবিদ্যা বিশ্বশান্তি অখণ্ড মহাযজ্ঞ এবং সঙ্গীতময় শ্রীমদ্ ভগবত মহাপুরাণ হতে যাচ্ছে। তো আমাদের শ্রী শ্রী 1008 কালিদাস বাবা মহারাজজির উপস্থিতিতে আমাদের এত বড় মহাযজ্ঞ হবে এবং এই মহাযজ্ঞে আমি সকল শিলিগুড়িবাসীকে শুধু না, পুরা উত্তরবঙ্গে যারা আছে ভক্তবৃন্দ সবাইকে আসার জন্য অনুরোধ করব, কারণ এই মহাযজ্ঞে শরিক হয়ে তাদের পুণ্য লাভ করুক এবং গুরুজির কৃপা সান্নিধ্যে আসুক। আশা করি সবার ভালো লাগবে এবং এই ধর্মকার্যে যোগদান করুক। জয় শ্রীরাম।
दर्शकवृन्द, हामीले यहाँ उहाँहरूसँग कुरा गरिरहेका थियौँ भने हामी समक्ष आयोजक पक्षका अरू व्यक्तिहरू पनि, मानिसहरू पनि हुनुहुन्छ। हामी उहाँहरूसँग पनि जानकारी लिने नै छौँ है। जुन हजुरहरूको यो महायज्ञ भोलिबाट सुरु भइरहेको छ है, विशेष जतिजना पनि हेरिरहनु भएको छ उहाँहरूलाई यहाँबाट के भन्न चाहनुहुन्छ त?
म किनभने मारवाडी समाजबाट आउँछु, त मारवाडी समाजलाई म आफ्नो भाषामा एउटा सानो अपिल गर्छु। तो सारा सिलगढी नर्थ बङ्गालका सारा मारवाड़ी समाज ने मेरी अपील है कि 10 महाविद्या विश्व शांति अखंड महायज्ञ में शामिल हो। आप घनी से घना पूरा परिवार ने लेकर आओ। पूरा ये 10 हवन कुंड बनेड़ा है। 10 हवन कुंड में अलग अलग हवन कुंड में अलग अलग महत्व है। और जो मेन हवन कुंड है गुरुजी को बटा अपना गुरुजी लाल मिर्ची को हवन करा है, जो मतलब देखने में आश्चर्य लगा है कि मिर्ची की थोड़ी सी भी धांस को नहीं आवे, या गुरुजी की कृपा है। और ये इतना बड़ो पंडाल बनेड़ो है चारू कानी बिना ने थारा भागवत पुराण को पंडाल बनेड़ो है। और अपना ये सारा सेवक लोग अभी काम में लागेड़ा है। आप लोग भी सब आओ और थारा से विनती है सब ये पुण्य का काम में सहयोग करो।
दर्शकवृन्द, हामी यसतर्फ यहाँलाई देखाइरहेका छौँ। उहाँले 10 हवन कुण्ड भनिरहनु भएको थियो। 10वटा यहाँ बनिएको छ भने मुख्य एउटा लगाएर 11 हवन कुण्ड यहाँ बनाइएको छ र हामी यहाँलाई यसतर्फ देखाइरहेका छौँ जहाँ काम पनि एकदमै तीव्र गतिमा चलिरहेको छ भने भण्डारा यसतर्फ यहाँले देख्न सक्नुहुनेछ, यहाँ देखिरहेका छौँ। अनि हामीले यति बेला यहाँ विभिन्न व्यक्तिहरूलाई पनि देखिरहेका छौँ। हामी उहाँहरूसँग पनि बात गर्ने नै छौँ है, उहाँहरूसँग जानकारी लिनेछौँ। म फेरि पनि जानकारी गराउन चाहन्छु, यहाँको लोकेसन म यहाँलाई फेरि पनि दिन चाहन्छु। अनि म यो सिलगढी 2 माइल चेकपोस्टदेखि एकदमै नजिक, चम्पासरीबाट आउँदा पनि एकदमै नजिक, दार्जिलिङ मोड साइडबाट आउँदा साथै 2 माइल चेकपोस्टको नजिक रहेको इन्दिरा गान्धी मैदानमा यो भइरहेको छ। हामी अझ यहाँ उपस्थित रहनुभएका मानिसहरूसँग पनि बात गर्नेछौँ, भक्तजनसँग पनि बात गर्नेछौँ है। हजुरहरूले जुन यहाँ आयोजना गरिरहनु भएको छ सिलगढीमा एउटा ऐतिहासिक हवन हुन गइरहेको छ, साथै यो एकदमै ठुलो भइरहेको छ कार्यक्रम है, यस विषय भनिदिनुहोस्।
हेर्नुहोस्, यो हाम्रो पहिलो पटकै हो यहाँ सिलगढीमा यस्तो ऐतिहासिक कार्यक्रम हुँदैछ।
हाम्रो सनातन हिन्दू धर्मको अनुष्ठान हुँदैछ, जुन महायज्ञ हुँदैछ, भगवत महापुराण हुँदैछ र हाम्रो सनातनी दाजुभाइ दिदीबहिनीहरू जति पनि आसपास दूरदराजमा हुनुहुन्छ सबैलाई हामी आमन्त्रित गर्न चाहन्छौँ। हामी यो कालिदास महाराज धाम ट्रस्टको तर्फबाट हजुरहरू सबैलाई यहाँ आइदिन, हामी सनातन संस्कृत आफ्नो धर्म मान्ने महानुभावहरूलाई सबैलाई यहाँ आमन्त्रित गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। र यति बेला हामीले देवेन्द्र दाहालज्यूलाई पनि देखिरहेका छौँ। हामी उहाँसँग पनि यहाँ कुरा गर्नेछौँ। यस आयोजना जसले गर्नुभएको उहाँको मुख्य उहाँ एक हुनुहुन्छ है। हजुरहरूले जुन यो सिलगढीमा आयोजना गरिरहनु भएको छ है, भोलिबाट जुन सुरु भइरहेको छ, के कस्तो तयारीहरू चलिरहेको छ त तयारी कुन चरणमा पुगिसकेको छ?
अब यो चरणमा भन्दा पनि यो अब लास्ट उसमै छ, लास्ट लेगमै आइपुग्यो। अब गर्नुपर्ने कुराहरू त सबै गरिसकेको छौँ, अब टाकटुक भइसकेको छ। आज लेभलिङहरू हुँदैछ, होमको खण्डहरू त्यहाँ तयारी हुँदैछ। अन्त त्यहाँदेखि अब भोलिदेखि चाहिँ हामी बिहानको इन्तजार गरिरहेको छौँ। बिहान चाहिँ हाम्रो कलश यात्रा सुरु हुन्छ। कलश यात्रामा बहुत एकदमै धेरै मान्छेहरू हामीसँग जोड्ने एउटा सम्भावना छ र उहाँहरू आएपछि चाहिँ हामीले सबै बिहान झन्डै तपाईँको 8 बजीदेखि भेला भएर 9 बजीसम्ममा चाहिँ हामी कलश यात्रा सुरु गरेर यहाँदेखि रुट फैलाएर पर गएर हाम्रो हजुर शहीदनगर होइन, शहीदनगरको त्यहाँ मन्दिरबाट र नदीबाट चाहिँ हामी जल लिएर आएर चाहिँ त्यसको जलले त्यहाँ शुद्धिकरण गरेर त्यस पश्चात चाहिँ हामीले होम कोटी होम सुरु गर्नु।
हजुरले धेरै अतिथिलाई निमन्त्रणा दिनुभएको छ, अतिथिहरूलाई दिनुभएको छ, अनि को को आउने कन्फर्मेसन भइसकेको छ, अनि को कोलाई हजुरले निमन्त्रणा पठाउनु भएको छ त?
हजुर, अब निमन्त्रणा त भन्नुमा हामीले धेरैलाई पठाएको छौँ, जसमा चाहिँ अब हाम्रो सिक्किमको मुख्यमन्त्रीज्यूलाई पनि पठायौँ, आसामको मुख्यमन्त्रीज्यूलाई पनि पठाएको छौँ, हाम्रै पश्चिम बङ्गालको मुख्यमन्त्रीज्यूलाई पठाएको छौँ, गभर्नरहरूलाई पठाएको छौँ, हाम्रो एमपी साहब राजु विष्टज्यूलाई पठाएको छौँ, हाम्रो राज्यसभा एमपी उहाँलाई पनि हर्षवर्धन श्रृङ्गला सरलाई पनि पठाएको छौँ। अन्त अरू अरू धेरै धेरै कलकत्ताको विशिष्ट व्यक्तिहरूलाई पनि हामीले दिएको छौँ। त्यसमा मध्येमा प्लस अरुणाचलबाट भर्खर खबर आयो, अरुणाचलको डिप्टी सिएम चाहिँ आउने कन्फर्मेसन दिनुभयो। भर्खरै खबर आउँदैछ, सिक्किमका गभर्नर साहब पनि आउनु कन्फर्मेसन दिनुभएको छ। अन्त यसरी अब थुप्रै आउँदैछौँ। प्लस नेपालबाट पनि अब धर्मको उसमा नो बाउन्ड्रिज भनेर चाहिँ उहाँहरू पनि आउनुहुँदैछ, धेरै आउनुहुँदैछ। अब आउँदै गर्दै जाँदाखेरि चाहिँ बहिनीहरूले हेर्दै जानुहोस्, हामीलाई लाइभ पक्रिँदै जानुहोस्, कतिजना आउनुहुन्छ, कतिजना के हुनुहुन्छ। ल, यति भनेर म यतिमै राखिदिन्छु।
दर्शकवृन्द, हामीले यहाँहरूलाई यति बेला इन्दिरा गान्धी मैदानबाट यो खबर देखाइरहेका छौँ भने म यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, जुन भोलिबाट यहाँ यो महायज्ञको शुभारम्भ भइरहेको छ भने भोलि 8 बजे कलश यात्रा रहेको छ भने यसमा मेरो पछि यहाँलाई देख्न सक्नुहुन्छ नौमती बाजा टोली पनि यहाँ उपस्थित भएको छ। उहाँहरूले पनि यहाँ सहभागिता जनाउनु भएको छ भने भोलि 8 बजे यहाँबाट शोभा कलश यात्रा निकालिनेछ, जुन कलश यात्रा यहाँबाट शहीदनगर पशुपति मन्दिर हुँदै महानन्द नदीबाट जल ल्याएर फेरि यस हवनकुण्ड भएको ठाउँसम्म आउनेछ र त्यस पश्चात 1 बजेदेखि यहाँबाट महापुराण, श्रीमद् भागवत महापुराण हुनेछ। प्रत्येक दिन 1 बजेदेखि 5 बजेसम्म यहाँ महापुराण हुनेछ भने साथसाथैमा 24 घन्टा नै यो अखण्ड महायज्ञ पनि यसतर्फ चलिरहनेछ। यसतर्फ अखण्ड महायज्ञ चलिरहनेछ भने यो पछिल्लोतर्फ जहाँ अर्को पण्डाल बनाइएको छ श्रीमद् भागवत महापुराण त्यसतर्फ हुनेछ भने एकदमै सुरक्षालाई ध्यानमा राख्दै पुलिस प्रशासनको पनि कडा व्यवस्था यहाँ गरिने पनि आयोजक पक्षले जानकारी गराएका छन् र हामीले यहाँहरूलाई यस ठाउँबाट यो खबर देखाइरहेका थियौँ भने हामी यहाँहरू समक्ष फेरि पनि जोडिने नै छौँ। तबसम्मका लागि तपाईँहरू पनि हेर्दै गर्नुहोला द हिमाल वर्ल्ड।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं।
महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।